च्यानल लोकसेवा टेक गाइडमा आज हामी सल्भ गर्नेछौँ 10 वटा भूगोलका प्रश्नहरू, जुन चाहिँ हेर्नमा एकदम इजी हुन्छ, तर खास गरेर हामीले इक्जाममा मिस्टेक गर्ने हो इजी प्रश्नहरू। किनभने इजी प्रश्न हेर्ने बित्तिकै हामीलाई के फिल हुन्छ नि, ए यसको एन्सर त मलाई थाहा नै छ, अनि बिना राम्ररी प्रश्न हेरेर वा अप्सन हेरेर हामीले त्यहाँ मार्किङ गरिदिन्छौँ। सो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोस् र यदि हामीसँग जोड्नु भएछ भने हामीले सब्सक्राइब गरेर हामीलाई जोड्न सक्नुहुनेछ। ल सुरु गरौँ आजको नम्बर 1 प्रश्न। यो रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? अप्सन ए 1,47,181 वर्ग किलोमिटर कि अप्सन नम्बर बी 1,40,800 वर्ग किलोमिटर वा अप्सन नम्बर सी 1,52,000 वर्ग किलोमिटर वा अप्सन नम्बर डी 1,48,500 वर्ग किलोमिटर। र यसको करेक्ट एन्सर लगभग सबजनाले थाहा छ, अप्सन नम्बर ए नै हुन्छ, 1,47,000 वर्ग किलोमिटर हुन्छ। किन हुन्छ भने हामीले व्याख्या हेरेको नेपालको कुल क्षेत्रफल यति नै रहेको छ। अब हामी अर्को प्रश्न हेर्नेछौँ, नेपालको सबभन्दा अग्लो हिमाल कुन हो? प्रश्न राम्रोसँग बुझ्नुहोला, सबभन्दा अग्लो हिमाल सोध्दैछ। सो यहाँ अप्सन हेरेर कहिले पनि हामी इक्जाममा नझुक्नु होला है। सो अप्सन ए रहेको छ Kanchenjunga, option number B Annapurna, option number C Sagarmatha, option number D Manaslu. र यसको करेक्ट एन्सर के हुन्छ? Option number C Sagarmatha. त्यस्तै हेरौँ प्रश्न नम्बर 3, नेपाल कति देशसँग सिमाना जोडिएको छ? नेपालको सिमाना कति देशसँग जोडिएको छ? लगभग सब साथीले थाहा नै होला, दुई देशसँग जोडिएको छ। यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर बी हुन्छ, 2। त्यस्तै अब हामी अर्को हेर्नेछौँ प्रश्न, नेपालको सबैभन्दा लामो नदी कुन हो? Option number A Koshi, option number B Karnali वा अप्सन नम्बर डी गण्डकी वा अप्सन नम्बर डी महाकाली। र यो प्रश्न चाहिँ इक्जाममा आउने गर्दछ, हामीलाई थाहा पनि हुन्छ यसको करेक्ट एन्सर, तर एन्सर गर्ने बेलामा चाहिँ हामी झुकिन्छौँ। सो यसको करेक्ट एन्सर के हुन्छ गेस गर्नु त? यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी कर्णाली। त्यस्तै अब हामी हेर्नेछौँ अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो तराईका जिल्ला कुन हो? अप्सन नम्बर ए रूपन्देही वा अप्सन नम्बर बी सर्लाही वा अप्सन नम्बर सी रौतहट कि अप्सन नम्बर डी 12। यो भन्नु त यो प्रश्न हेर्नमा कति सजिलो हो, तर धेरैजसो साथीहरू यहाँ कन्फ्युज होला। अहिले म यति कन्फर्म भन्दैछु र यसको करेक्ट एन्सर के हुन्छ गेस गर्नु त? करेक्ट एन्सर हुन्छ अप्सन नम्बर डी 12। 12 चाहिँ तराईको सबभन्दा ठुलो जिल्ला रहेको छ। 12 जिल्ला क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो तराईको जिल्ला रहेको छ। त्यस्तै हामी अब अर्को प्रश्न हेर्नेछौँ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? Option A 10, option be 12, option C 14 वा अप्सन नम्बर डी 16। के हुन्छ यसको करेक्ट एन्सर गेस गर्नु त? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ र यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर बी 12वटा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालमा रहेको छ। त्यस्तै अब हामी हेर्नेछौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, नेपालको राजधानी काठमाडौँ कुन प्रदेशमा पर्दछ? यो चाहिँ एकदम सिम्पल प्रश्न रहेको छ। यो सिम्पल प्रश्न भए पनि मैले यहाँ समावेश गरेको हो, किनभने इक्जाममा हामीलाई झुक्क्याउने भनेको सिम्पल प्रश्नले नै हो। अप्सन नम्बर ए प्रदेश नम्बर 1 वा अप्सन नम्बर बी बागमती प्रदेश वा अप्सन नम्बर सी गण्डकी प्रदेश, अप्सन नम्बर डी लुम्बिनी प्रदेश। र यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी बागमती प्रदेशमा काठमाडौँ रहेको छ। त्यस्तै हेरौँ अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यो प्रश्न चाहिँ धेरै कन्फ्युजिङ रहेको छ। धेरैजनाले इक्जाममा फेवा ताल लगाउनुहुन्छ, कसैले चाहिँ रारा लगाउनुहुन्छ। हामीले चाहिँ इक्जाममा घुम्ने हो भने यही दुई अप्सनको बिचमा घुम्ने हो, कुन हुन्छ कन्फ्युज हुन्छ त्यहाँ। सो राम्ररी हेर्नु होला, सबभन्दा ठुलो ताल कुन रहेको छ? अप्सन ए फेवा कि अप्सन नम्बर बी रारा ताल वा अप्सन नम्बर सी तिलिचो ताल वा अप्सन नम्बर डी फोकोसुन्डो। र यसको करेक्ट एन्सर के हुन्छ गेस गर्नु त? यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर बी रारा ताल चाहिँ नेपालको सबभन्दा ठुलो ताल रहेको छ। त्यस्तै अब हामी हेर्नेछौँ अर्को प्रश्न, नेपालको तराईको क्षेत्र जुन रहेको छ नि त्यसको अक्षांश कति हो? यो प्रश्न धेरै जसोलाई थाहा नै नहोला। इजी को सेक्सनमा पनि यो हाम्रो अलि गाह्रो जस्तो प्रश्न परेछ। सो राम्ररी हेर्नु होला, इक्जाममा आउन सक्छ। अप्सन नम्बर ए 20 देखि 25 डिग्री वा अप्सन नम्बर बी 25 देखि 28 डिग्री अक्षांशमा परेछ कि अप्सन नम्बर सी 26 देखि 30 डिग्री वा अप्सन नम्बर डी 23 देखि 27 डिग्रीसम्म। र यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर बी 25 डिग्रीदेखि 28 डिग्री अक्षांशमा परेको छ। अनि यो प्रश्न चाहिँ हाम्रो 2074 सालको लोकसेवामा खरिदारमा सोधिसकेको प्रश्न हो। सो राम्रोसँग रिभाइज गर्न नबिर्स्नु होला।
त्यस्तै अब हामी हेर्नेछौँ आजको अन्तिम प्रश्न, जुन चाहिँ 2078-89 को लोकसेवा इक्जाममा सोधिसकेको छ। सो प्रश्न हेरेर इजी मात्र बुझेर नछोडेर जानु होला, किनभने लोकसेवामा आउने इजी क्वेसन नै हो, त्यही इजी क्वेसनले हामीले डुबाउने हो। सो राम्ररी प्रिपरेसन गरेर जानु होला। अब हेरौँ प्रश्न के रहेको छ। सगरमाथाको नाप हाल कति मिटर पुगेको मानिन्छ? यो प्रश्न सुन्ने बित्तिकै धेरैजनाले लगाउनुहुन्छ, यहाँ अप्सन एमा चाहिँ एन्सर टिक लाउनुहुन्छ, तर बिना अप्सन हेरेर लगाउनु चाहिँ मूर्खता हो। त्यही भएर अप्सन एकचोटि राम्ररी इक्जाममा जहिले पनि पढ्नु होला। अप्सन नम्बर ए के रहेको छ? 8848 वर्ग किलोमिटर। त्यस्तै रहेको छ अर्को 8848.86 मिटर। अर्को रहेको छ अप्सन सी 8850 मिटर वा अप्सन नम्बर डी 8845 मिटर। अब हामी सिम्पली यो अप्सन नम्बर सी अनि डीलाई क्यान्सल गर्न मिल्छ। अब के होला? अप्सन ए वा अप्सन बी होला। सो अहिलेको हालको अब कति उचाइ मानिएको छ नाप?